प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण कुराहरू नै विश्व सम्पदाहरू रहेका छन्। नेपालमा पनि यस्ता धेरै सम्पदाहरू रहेका छन् जुन विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्। आजको यस भिडियोमा भने तपाईले विश्व सम्पदा सूचीमा रहेका नेपालका सम्पदाहरू के के रहेका छन् र तिनीहरूलाई कसरी याद गर्न सकिन्छ आजको यस भिडियोमा तपाईले थाहा पाउन सक्नुहुनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि कुनै पनि सम्पदा प्राकृतिक, त्यस्तै गरेर सांस्कृतिक र ऐतिहासिक रूपमा महत्त्वपूर्ण हुनुपर्छ, जसको मतलब प्राकृतिक रूपमा भनेको त्यसमा हिमाल पर्न सक्छ, पहाड पर्न सक्छ, त्यस्तै गरेर वन जङ्गल, साथै खोला नालाहरू पर्न सक्छ र त्यस्तै गरेर ऐतिहासिक रूपमा भने मठ मन्दिरहरू, स्तूपा, चर्च, गुम्बाहरू जस्तो कुराहरूलाई लिन सकिन्छ भने सांस्कृतिक रूपमा भने कुनै पनि देशको धर्मलाई अथवा त्यहाँ रहेको कला, संस्कृति, भाषा, भेष, साथै त्यहाँ भएको रहनसहन, साथै त्यहाँ कसरी बसिन्छ, त्यहाँ भएको ओभरअल लाइफलाई लिने गरिन्छ। र यसरी नै कुरा गर्दाखेरि नेपालमा भने चाहिँ नेपालका दसवटा सम्पदाहरूलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। र आजको यस भिडियोमा भने तपाईले यिनीहरूलाई कसरी याद गर्न सकिन्छ भनेर थाहा पाउन सक्नुहुनेछ। नमस्कार, म बालकुमार ढकाल। आउनुहोस् आजको यस भिडियोलाई पनि सुरु गरौँ। विश्व सम्पदा सूचीमा सूचीकृत रहेका नेपालका सम्पदाहरू यस प्रकार रहेका छन्। हेर्न सक्नुहुन्छ, लुम्बिनी रहेको छ, त्यस्तै गरेर पशुपति क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, हनुमान ढोका दरबार क्षेत्र, त्यस्तै गरेर पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, बौद्धनाथ स्तूप, त्यस्तै गरेर चाङ्गुनारायण मन्दिर रहेको छ भने अन्त्यमा स्वयम्भूनाथ स्तूप रहेको छ। अब यहाँहरूले हेरिसक्नुभयो होला विश्व सम्पदा सूचीमा रहेका नेपालका सम्पदाहरू। अब यिनीहरूलाई याद गर्नको लागि तपाईँले यस फर्मुलालाई युज गर्न सक्नुहुन्छ। HSS sound सिस्टमले मेरो पिसीबाट बीबीसीको PL news प्रसारण गर्यो भनेर याद गर्नुहोला। HSS sound सिस्टमले मेरो पिसीबाट बीबीसीको PL news प्रसारण गर्यो। र फर्मुला अनुसार तपाईँले हेर्न सक्नुहुन्छ, एचबाट रहेको छ हनुमान ढोका दरबार स्क्वायर, एसबाट हेर्न सक्नुहुन्छ सगरमाथा राष्ट्रिय निकुञ्ज रहेको छ, सगरमाथा नेसनल पार्क। त्यस्तै गरेर अर्को एसबाट हेर्न सक्नुहुन्छ स्वयम्भूनाथ स्तूप रहेको छ। पीबाट पशुपतिनाथ क्षेत्र हेर्न सक्नुहुन्छ, पीबाट पशुपतिनाथ एरिया। त्यस्तै गरेर सीबाट चाङ्गुनारायण मन्दिर रहेको छ, चाङ्गुनारायण टेम्पल। त्यस्तै गरेर बीबाट हेर्न सक्नुहुन्छ भक्तपुर दरबार स्क्वायर। त्यस्तै गरेर अर्को बीबाट हेर्न सक्नुहुन्छ बौद्धनाथ स्तूप, अर्को पीबाट हेर्न सक्नुहुन्छ पाटन दरबार स्क्वायर र अन्त्यको एलबाट हेर्न सक्नुहुन्छ लुम्बिनी। र यसरी तपाईँले विश्व सम्पदा सूचीमा रहेका नेपालका सम्पदाहरू, यी 10वटा सम्पदाहरूलाई एउटै फर्मुलामा युज गर्न सक्नुहुनेछ, यसरी स्मरण गर्न सक्नुहुनेछ र यसको लागि तपाईँलाई कुनै समस्या हुने छैन। भिडियोको लगभग हामी अन्त्यतर्फ आइसकेका छौँ र यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गरिदिनु होला, कमेन्ट गर्न सक्नुहुन्छ, साथीहरूमा सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्नुहोला र यदि तपाईँ यस्तै यस्तै भिडियोजहरू चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्म बिदा दिनुहोस्, नमस्कार।